Hello everyone, welcome to another video. UMHL को चार्ट हेर्ने हो भने यो चाहिँ अहिले 330 को प्राइस रेन्जमा छ र यसको यो लङ टर्मको चार्ट हेर्दाखेरि यसले चाहिँ यहाँनिर ए वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर बी वेभ र अहिले चाहिँ यो सी वेभको लागि गइरहेको छ। अब यसलाई हामीले 1 2 को सेटअप पनि मान्न सक्छौँ, तर मैले चाहिँ यसलाई एबिसी गरेर लेबल गरेको छु। किन भन्दाखेरि यदि यो चाहिँ 1 2 को सेटअप थियो भने जेनरली 0.618 देखि 0.786 को लेभल चाहिँ होल्ड गर्थ्यो, तर यसले चाहिँ 0.786 को लेभललाई पनि ब्रेक गरेर तल आएको छ र त्यसैले मैले यसलाई बी वेभ गरेर यसरी लेबल गरेको छु र अहिले चाहिँ यो सी वेभको लागि गइरहेको छ। र यो सी वेभ जाँदाखेरि कुनै कुनै बेला चाहिँ एउटा डायगोनल प्याटर्नहरू फर्म हुने गर्छ, त्यसैले यहाँनिर हामीले यहाँ देख्न सक्छौँ अलिकति करेक्टिभ टाइपमा चाहिँ प्राइस चाहिँ यहाँ बढिरहेको छ। प्रपर यहाँनिर एउटा इम्पल्सिभ वेभ चाहिँ यहाँ हामीहरूले यहाँ देख्न सक्दैनौँ। त्यसैले अब यो सी वेभ जाँदाखेरि यो डायगोनल फर्म भएको हो भने यो 3 3 को वेभमा पनि बढ्न सक्छ। अब हामीले यहाँबाट काउन्ट गर्ने हो भने यहाँनिर बी वेभ कम्प्लिट भयो, त्यसपछि यहाँनिर एउटा हायर डिग्रीको फर्स्ट वेभ, यहाँनिर सेकेन्ड र अहिले चाहिँ यो थर्ड वेभको लागि गइरहेको छ। र यो थर्ड वेभको टार्गेट भनेको चाहिँ लगभग 550 को लेभलमा छ र यसको पनि इन्टर्नल वेभ काउन्ट गर्ने हो भने थर्ड वेभ जाँदाखेरि यहाँ एबिसी गरेर चाहिँ जान लागिरहेको छ र थर्ड वेभ जाँदाखेरिको ए वेभ कम्प्लिट भयो, त्यसपछि बी वेभ र अब चाहिँ यो थर्ड वेभको पनि सी वेभको लागि गइरहेको छ। र यसको पनि इन्टर्नल वेभ हेर्ने हो भने यहाँनिर एउटा 1 2 को सेटअप बनेको यहाँ हामीले देख्न सक्छौँ। क्लियरली यो 5 वेभमा चाहिँ छैन, तर यो एउटा 1 2 को सेटअप हुनसक्छ। अब अहिलेको लागि एउटा सर्ट टर्मको लागि इमिडिएट सपोर्ट भनेको चाहिँ यो 0.5 देखि 0.618 को लेभल छ। यो भनेको चाहिँ 334 देखि 301 को लेभल हो। यो लेभलबाट चाहिँ प्राइस चाहिँ फर्किन सक्छ र त्यसपछि चाहिँ माथि जान सक्छ। र अबको यसको प्राइसको टार्गेट भनेको यो जुन 550 छ यो हो टार्गेट। र बिस्तार अब यसको लागि चाहिँ एउटा राम्रो खालको चाहिँ इन्डिकेसन मिल्नुपर्छ। र पहिलो चाहिँ जुन एउटा रिभर्स हुने इन्डिकेसन भनेको चाहिँ यो जुन अघिल्लो एउटा हाई थियो यसको चाहिँ ब्रेक भयो भने त्यसपछि चाहिँ यो माथि जानु लाग्यो भनेर हामीहरूले मान्न सक्छौँ। लगभग यो 360 को लेभल ब्रेक गरेर यो माथि जान्छ भने त्यसपछि चाहिँ माथि जाने प्रोबेबिलिटी हाई छ। र यो 550 को लेभलबाट चाहिँ एउटा थर्ड वेभ कम्प्लिट भएर त्यसपछि राम्रो खालको करेक्सन आउन सक्छ र त्यसपछि फेरि बढेर फिफ्थ वेभको लागि जान सक्छ। र अहिले चाहिँ हामीले यो फिफ्थ वेभको लागि फोकस गर्ने भन्दा नि थर्ड वेभको लागि फोकस गर्दा ठिक हुन्छ। र अहिलेको लागि यसको यो इमिडिएट सपोर्ट भनेको चाहिँ यो 334 देखि 301 को छ र यो लेभलबाट चाहिँ यो बढ्ने प्रोबेबिलिटी चाहिँ मैले हाई देखेको छु। र तपाईँहरू यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियोट वेभ थ्योरी अनुसार देखेको जुन एउटा सिनेरियो हुन्छ त्यो सिनेरियो चाहिँ तपाईँहरूलाई बताएको हो। र यो चाहिँ त्यति राम्रो खालको यसको यो चार्ट चाहिँ फर्मेसन भएको छैन, यो अलिकति डायगोनल प्याटर्न छ र यो चेन्ज पनि हुनसक्छ, यो सिनेरियो पछि इन्भ्यालिड हुन पनि सक्छ। तर अहिले चाहिँ यही सिनेरियो अनुसार यो गइरहेको छ र आउने दिनमा पनि यही सिनेरियो अनुसार चाहिँ जान सक्ने प्रोबेबिलिटी पनि छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।